आज म तपाईहरुलाई यो भिडियोमा 2081 को पार्सियलको क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 मा सोधिएको ग्रामर पार्टको क्वेसनको सोलुसन कसरी गर्ने त त्यो सबै कुरा क्लियरली म तपाईहरुलाई यो भिडियो मार्फत बुझाउने कोसिस गर्नेछु। र जसले पार्सियल एक्जाम दिएर आउनुभएको छ यो उनीहरूले आफ्नो एन्सर चेक गर्न सक्नुहुनेछ। जो जो अब रेगुलर एक्जाम दिन आँट्दै हुनुहुन्छ, 2080 र 81 को पार्सियल एक्जाम दिन आँट्दै हुनुहुन्छ, उनीहरूको लागि यो खालके क्वेसन एक्जामको लागि एकदमै एकदमै भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो। सो यस्तो खालके क्वेसन एक्जाममा सोध्यो भने कसरी सल्भ गर्ने त त्यसको बारेमा क्लियरली म तपाईहरुलाई सबै कुराहरू यहाँ बुझाउनेछु। सो यदि तपाईलाई मैले बनाएका भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो ग्रुप ए को क्वेसन नम्बर 1 मा हामीलाई कस्तो खालके क्वेसन सोधिएको छ त भन्दाखेरि क्वेसन नम्बर 1 मा हामीलाई चाहिँ rewrite this sentences by using appropriate form of the verb given in the bracket भनेको छ। यानि यहाँ हामीलाई पाँचवटा क्वेसन दिएको छ। पाँचवटा सेन्टेन्समा चाहिँ हरेक सेन्टेन्समा चाहिँ ब्राकेटमा कुनै शब्दहरू छन् हैन, कुनै भर्बहरू छन्, त्यहाँ चाहिँ हामीले चाहिँ करेक्ट भर्बको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र करेक्ट भर्ब युज गरेर चाहिँ त्यसलाई रिराइट गर, फेरि दोहोऱ्याएर सबै कुरा लेख भनेको छ। हामीले यही कुरालाई फलो गरेर चाहिँ क्वेसनको सोलुसन गर्नुपर्ने हुन्छ। सो क्वेसन नम्बर 1 को एमा हामीलाई के क्वेसन सोधिएको छ त भन्दाखेरि by the end of 2030 we use up all fuel resources भनेको छ। सो यो क्वेसनको सोलुसन गर्नुभन्दा अगाडि तपाईलाई भर्बको कन्सेप्टको बारेमा थाहा हुनुपर्ने हुन्छ हैन, भर्बका टाइपहरू थाहा हुनुपर्ने हुन्छ। त्यति मात्रै नभएर तपाईलाई टेन्सेसका सबै रुलहरू थाहा हुनुपर्ने हुन्छ र सब्जेक्ट भर्ब एग्रिमेन्टका सबै रुलहरू थाहा हुनुपर्ने हुन्छ, नभए तपाईँ यस्तो खालको क्वेसनको सोलुसन गर्न सक्नुहुन्न। यी सबैको ट्रिकहरू थाहा भयो भने तपाईँ क्वेसन हेर्ने बित्तिकै इजिली एन्सर लेख्न सक्नुहुन्छ। र यदि तपाईलाई चाहिँ अब ग्रामर पार्ट एकदमै अप्ठ्यारो लाग्छ हैन, यस्ता ट्रिकहरू तपाईलाई जान्न मन छ भने तपाईँ एक्जाम प्रिपरेसन गर्नको लागि बिबिएस फर्स्ट इयर बिजनेस इङ्ग्लिसको चाहिँ हामीसँग कोर्सेसहरू लिन सक्नुहुन्छ, जहाँ मैले ग्रामर पार्ट इजिली सबै कुरा बुझाइदिएको छु, राइटिङ पार्ट सबै इजिली बुझाइदिएको छु, प्याटर्न अफ कलेज राइटिङका समरी र इम्पोर्टेन्ट क्वेसनहरू राखिदिएको छु। सो त्यो लिएर तपाईँले एक्जाम प्रिपरेसन गर्नुभयो भने तपाईँ इजिली यस्ता खालके क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। ल अब हामी क्वेसन नम्बर 1 को एतर्फ जाऊँ। क्वेसन नम्बर 1 को एले हामीलाई के भनिएको छ त, by the end of 2030 comma दिएको छ, वी ब्राकेटमा use up all fuel resources भनेको छ। यो ब्राकेटमा हामीले करेक्ट भर्बको फर्मलाई चाहिँ प्रयोग गर्नुपर्ने हो। अब तपाईहरुलाई यदि ट्रिक थाहा भएको भए तपाईँ इजिली यस्तो खालको क्वेसन गर्न सक्नुहुन्थ्यो। सो योसँग रिलेटेड ट्रिक के छ त भन्दाखेरि यदि तपाईलाई ट्रिक थाहा छ भने तपाईँ गर्न सक्नुहुन्छ। ट्रिक के हो त भन्दाखेरि यदि कुनै सेन्टेन्समा बाई प्लस फ्युचरको टाइम छ भने त्यस्तो बेला तपाईले के प्रयोग गर्नुपर्छ त भर्ब भन्दाखेरि will have plus verb 3 को प्रयोग गर्नुपर्ने हुन्छ। फेरि एकचोटि म तपाईलाई ट्रिक भनिदिन्छु। यदि कुनै सेन्टेन्स छ त्यो सेन्टेन्समा बाई प्लस फ्युचरको टाइम तपाईँ देख्दै हुनुहुन्छ भने त्यहाँ तपाईँले will have plus भर्बको थर्ड फर्मलाई प्रयोग गर्नुपर्ने हुन्छ। सो यो क्वेसनमा हेर्ने हो भने यहाँ बाई दिएको छ र the end of 2030 भनेको छ हैन। अब अहिलेको करेन्ट टाइम हेर्ने हो भने, करेन्ट डेट हेर्ने हो भने 2036 हो, यो प्रेजेन्ट टाइम हो हैन। अब यहाँ इन्ड अफ 2030 भनेको छ, इन्ड अफ 2030 भनेको यो चाहिँ फ्युचरको टाइम हो हैन। अब बाई प्लस फ्युचरको टाइम दिएको छ, यहाँ बाई प्लस फ्युचरको टाइम दिएको छ भने हामीले यहाँ कुन भर्ब प्रयोग गर्ने त, will have plus verb 3 को प्रयोग गर्ने। सो यसो गर्दा हाम्रो एन्सर के हुने भयो त भन्दाखेरि by the end of 2030 we will have used up all fuel resources हुने भयो। सो म यहाँ लेखिदिएर पनि तपाईहरुलाई बुझाउँछु है। तपाईहरुले यसरी नै रिराइट गरेर तपाईले लेख्नुपर्ने हुन्छ। यहाँ मैले स्क्रिनमा लेख्दा अलिकति नबुझिन सक्छ है, तपाईले चाहिँ राम्रोसँगले चाहिँ यसलाई गर्नुपर्ने हुन्छ। के लेख्नुपर्छ तपाईले एन्सर भन्दाखेरि by the end of 2030 we will have Used up all fuel resources भनेर यसरी तपाईँले चाहिँ करेक्ट एन्सरलाई चाहिँ एक्जाममा लेख्नुपर्ने हुन्छ। अब हामी के गर्छौँ त? अब हामी क्वेसन नम्बर 2 तर्फ जान्छौँ। सो क्वेसन नम्बर 1 को रुल हामीलाई थाहा भइहाल्यो, बाई प्लस फ्युचर टाइम छ भने will have plus भर्बको थर्ड फर्मलाई प्रयोग गर्ने। अब हामी क्वेसन नम्बर बी तर्फ जाऊँ। क्वेसन नम्बर बीमा हामीलाई के भनिएको छ त भन्दाखेरि मिस्टर सुवेदी ब्राकेटमा कम्प्लिट दिएको छ, हामीले यहाँ चाहिँ भर्बलाई मिलाउनु पर्ने हुन्छ। His project work last week भनिएको छ। सो यदि तपाईँलाई रुल थाहा भएको भए तपाईँ हेर्ने बित्तिकै एन्सर भन्न सक्नुहुन्थ्यो। सो थाहा छैन रुल तपाईँलाई भने म रुल तपाईँहरूलाई बुझाइदिन्छु। रुल के हो त भन्दाखेरि यदि तपाईँले कुनै सेन्टेन्सको लास्टतिर तपाईँले देख्नुभयो त्यहाँ के युज भएको त भन्दाखेरि लास्टतिर तपाईँले yesterday, last month, last week अथवा पास्टको कुनै स्पेसिफिक टाइम तपाईँ प्रयोग भएको देख्नुहुन्छ भने त्यस्तो बेला तपाईँले सिम्पल पास्ट टेन्सको प्रयोग गर्नुपर्ने हुन्छ। सो यहाँ तपाईँले भर्बको सेकेन्ड फर्मलाई प्रयोग गर्नुपर्ने हुन्छ। सो यहाँ हेर्ने हो भने यहाँ लास्ट विक तपाईँ प्रयोग भएको देख्नुहुन्छ यो सेन्टेन्सको अन्तिममा। सो रुल के थियो त? यदि कुनै सेन्टेन्सको अन्तिमतिर yesterday, last month, last week अथवा पास्टको कुनै स्पेसिफिक टाइम तपाईँ देख्नुहुन्छ भने त्यो बेला तपाईँले सिम्पल पास्ट यानि भर्बको सेकेन्ड फर्म प्रयोग गर्नुपर्ने हुन्छ। सो एन्सर के हुने भयो त भन्दाखेरि मिस्टर सुवेदी हैन कम्प्लिटेड हुने भयो, completed his project work last week. यो के हुने भयो त? करेक्ट एन्सर हुने भयो। यसरी तपाईँले ट्रिक थाहा छ भने इजिली गर्न सक्नुहुन्छ। यसरी ट्रिक सहित तपाईँ हाम्रो कोर्स लिएर पढ्न चाहनुहुन्छ भने आजै स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा मेसेज गरेर तपाईँ हाम्रो रेकर्डेड क्लासेस पर्चेस गर्न सक्नुहुन्छ। तपाईँ रेगुलर स्टुडेन्ट हुनुहुन्छ र अब आउने पार्सियल एक्जाम दिने स्टुडेन्ट हुनुहुन्छ भने तपाईँलाई एकदमै एकदम हेल्पफुल हुन्छ यो रेकर्डेड क्लास। अब हामी क्वेसन नम्बर थर्डतर्फ जाऊँ। सो क्वेसन नम्बर थर्डमा के छ त? स्मिता ब्राकेट छ not finish her task yet भनेको छ। नट फिनिसको ठाउँमा हामीले करेक्ट भर्बको प्रयोग गर्नुपर्ने हुन्छ। अब तपाईँलाई यदि यो रुल थाहा भएको भए त इजिली एक सेकेन्डमै तपाईँ गर्न सक्नुहुन्थ्यो। अब तपाईँलाई रुल थाहा छैन भने म तपाईँलाई रुल एक्सप्लेन गरिदिन्छु। यदि तपाईँले सेन्टेन्सको अन्तिममा हैन, यदि कुनै एउटा सेन्टेन्स छ त्यो सेन्टेन्सको अन्तिममा हैन यसरी इभर हैन, still, yet, already, up to now, lately लागेको तपाईँले देख्नुहुन्छ भने तपाईँले के सम्झिनु पर्यो त? यो ओभरअल सेन्टेन्स नै केमा रहेछ भन्ने सम्झिनु पर्यो त। यो ओभरअल सेन्टेन्स चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्समा छ भनेर तपाईँले बुझ्नु पर्यो। सो प्रेजेन्ट पर्फेक्ट टेन्सको फर्मेट भनेको ह्याज, have plus भर्बको थर्ड फर्म प्रयोग हुन्छ। सो तपाईँले अब क्वेसन नम्बर सी तपाईँले हेर्नुहुन्छ भने क्वेसन नम्बर सीको अन्तिममा के देख्नुहुन्छ त? तपाईँ त्यहाँ येट प्रयोग भएको देख्नुहुन्छ, सेन्टेन्सको अन्तिममा येट प्रयोग भएको देख्नुहुन्छ। सो सेन्टेन्सको अन्तिममा ever, still, yet, already, up to now, lately देख्नुहुन्छ भने त्यो सेन्टेन्स प्रेजेन्ट पर्फेक्ट टेन्समा छ भन्ने बुझ्नुपर्छ र ह्याज, have plus भर्बको थर्ड फर्म प्रयोग गर्नुपर्ने हुन्छ। सो त्यहाँ ह्याज, have plus भर्बको थर्ड फर्म प्रयोग हुन्छ। अब कन्फ्युजन आउन सक्छ, ह्याज प्रयोग गर्ने कि ह्याभ प्रयोग गर्ने भनेर। सो त्यो युज गर्नको लागि सब्जेक्टलाई हेर्ने। सब्जेक्ट स्मिता के हो त? सिङ्गुलर सब्जेक्ट हो। सिङ्गुलर सब्जेक्टमा सिङ्गुलर भर्ब ह्याजको प्रयोग हुन्छ। सो एन्सर के हुने भयो त? Smita has not finished her task yet हुने भयो। सो फेरि यहाँ एन्सर हेर्नु, Smita has not finished her task yet. यसरी तपाईँले चाहिँ करेक्ट एन्सरलाई चाहिँ रिराइट गर्न सक्नुहुन्छ। सो यसरी इजिली ट्रिक थाहा छ भने तपाईँ एक्जाममा सोधिएका क्वेसनको एन्सर गर्न सक्नुहुन्छ।
अब हामी जाम क्वेसन नम्बर डी तर्फ। क्वेसन नम्बर डीमा के छ त भन्दाखेरि if I am a billionaire, am के छ ब्राकेटमा छ, यसको मतलब यहाँ हामीले भर्ब मिलाउनु पर्नेछ। I could fulfill all my wishes भनेको छ। सो यहाँ इफ सेन्टेन्ससँग रिलेटेड तपाईँलाई कुरा सोधेको छ, तपाईँलाई ट्रिक थाहा छ भने तपाईँ त इजिली यो लेख्न सकिहाल्नुहुन्थ्यो। अब ट्रिक थाहा छैन भने म तपाईँहरूलाई यहाँ ट्रिक बुझाइदिन्छु यसको एन्सर कसरी गर्ने भनेर। अब इफ सेन्टेन्सको तिनवटा मेनली कुरा तपाईँले जान्ने। यदि इफले चाहिँ युनिभर्सल ट्रुथ अथवा कसैको डेली ह्याबिटको बारेमा कुरा गर्न खोज्दैछ भने if plus simple present comma simple present यो फर्मेटमा आएको हुन्छ है। अब यदि यसले फ्युचरमा हुन सक्ने पोसिबल कन्डिसनको बारेमा कुरा गर्दैछ हैन, फ्युचरमा चाहिँ यो कुरा चाहिँ हुन सक्ने पोसिबिलिटी छ हैन, रियल्ली हुन सक्ने सम्भावना छ भने if sentence कुन फर्मेटमा आउँछ त? If plus simple present comma will plus verb one यो फर्मेटमा आउँछ। तर यदि त्यो कुरा इमेजिनरी हो हैन, कल्पनामा मात्रै त्यो कुरा पोसिबल छ भन्ने कुरा यदि भन्न आँट्दैछ भने if plus simple past comma would अथवा could plus भर्बको फर्स्ट फर्म प्रयोग गरेर आउँछ। सो यो सेन्टेन्स तपाईँ हेर्ने बित्तिकै बुझिहाल्नुहुन्छ। के बुझ्नुहुन्छ त? If I am a billionaire भनेको यदि म बिलियनर भएको भए भनेर यहाँ कल्पनाको कुरा गर्दैछ, उसको इमेजिनरी कुरा गर्दैछ। यदि म बिलियनर भएको भए म आफ्नो सबै विशेषहरू पुरा गर्थेँ भन्ने ऊ कल्पनाको कुरा गरिरहेको छ। सो इमेजिनरी कुरा गर्दैछ भने यो फर्मेटमा आउँछ। यो फर्मेटमा आउनको लागि चेक गर्ने हो भने पछाडि वुड could plus verb one लागेको हुनुपर्थ्यो। यहाँ could plus verb one already use भएको तपाईँ देख्नुहुन्छ। सो अगाडि इफ र के आउनु पर्यो त? इफ र सिम्पल पास्ट आउनु पर्यो। सो यो if plus simple पास्टमा तपाईँले के ध्यान दिने त भन्दाखेरि इमेजिनरी कुरा इफमा हुँदैछ भने जहिले पनि वेयरको प्रयोग हुन्छ, त्यो कुरा बुझ्ने। चाहे सब्जेक्ट I होस् अथवा त्यो सिङ्गुलर जुनसुकै फर्ममा होस्, तपाईँले वेयरको प्रयोग गर्ने, वाजको प्रयोग नगर्ने है। त्यही भएर if I were a billionaire के हुन्छ त? करेक्ट एन्सर हुन्छ। यसरी तपाईँले चाहिँ इजिली इफसँग रिलेटेड यस्तो खालको कुराहरू सोध्यो भने पनि तपाईँ त्यो ट्रिक युज गरेर सजिलैसँग गर्न सक्नुहुन्छ। अब हामी क्वेसन नम्बर ई तर्फ जाउँ। सो क्वेसन नम्बर ईमा के भनिएको छ त भन्दाखेरि photocopy machines facilitate communication within organizations भनेको छ। फेसिलिटेट केमा छ त? ब्राकेटमा छ। सो भर्ब यहाँ मिलाउनु पर्ने रहेछ। सो यो क्वेसनलाई हेर्ने हो भने यसले मेसिनले गर्ने एउटा फ्याक्टको बारेमा कुरा गरिरहेको छ। सो फ्याक्टको कुरा गरिरहेको छ भने सिम्पल प्रेजेन्टको प्रयोग हुन्छ। सिम्पल प्रेजेन्टमा भर्ब वान र भर्ब फाइभ युज गर्नुपर्ने हुन्छ। सो भर्ब वान भनेको प्लुरल भर्ब हो, भर्ब फाइभ भनेको सिङ्गुलर भर्ब हो। यहाँ के गर्ने त? फोटोकपी मेसिन्स भनेको छ, यहाँ प्लुरल सब्जेक्ट आएको छ। सो प्लुरल सब्जेक्टमा प्लुरल भर्ब प्रयोग गर्नुपर्छ एज पर सब्जेक्ट भर्ब एग्रिमेन्टको रुल हैन। अब प्लुरल भर्ब के हुने भयो त? भर्ब वान हुने भयो। भर्ब वान भनेको भर्बको पछाडि यस र इएस नलागेको भनेको फेसिलिटेड यहाँ जे लेखेको छ त्यो नै के हुने भयो त? करेक्ट एन्सर हुने भयो। सो यसरी तपाईँ राइट एन्सर तपाईँ थाहा पाउन सक्नुहुन्छ। ग्रामर एकदमै अप्ठ्यारो लाग्छ भने आजै मैले यो स्क्रिनमा देखाएको वाट्सएप नम्बर जुन छ त्यसमा तपाईँले कन्ट्याक्ट गरेर हामीसँग रेकर्डेड क्लासेसहरू पर्चेस गरेर प्र्याक्टिस सेटसहित तपाईँले त्यहाँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब हामी क्वेसन नम्बर 2 तर्फ जाऊँ। क्वेसन नम्बर 2 ले के भनेको छ त भन्दाखेरि identify the pronouns and categorize their type भनेको छ। र त्यहाँ टाइपहरू कुन कुन हुनसक्छ भनेर त्यहाँ दिएको छ इन the following sentence. यानि सेन्टेन्स दिएको छ, त्यहाँ प्रोनाउन छ र त्यो प्रोनाउन तिमी आफैले पत्ता लगाऊ र त्यो प्रोनाउन कुन टाइपमा पर्छ त त्यसलाई पनि छुट्याऊ भनेको छ।
चाहिँ तपाईँले मेरो कोर्स लिएर पढ्नु भएको थियो तपाईँको यो ब्याक एक्जाम प्रिपेयर गर्न भने त्यहाँ मैले प्रोनाउन र प्रोनाउनको टाइपहरू कसरी थाहा पाउने इजिली सबै कुराहरू एकदम डिपली बुझाइदिइसकेको छु। सो त्यो भिडियो हेर्नुभएको थियो भने इजिली तपाईँले यो क्वेसनको सोलुसन आफै पनि गर्न सक्नुभयो। अब हल्का केही हिन्ट्सहरू म तपाईँहरूलाई यहाँ कसरी गर्ने भनेर दिन्छु। सो क्वेसन नम्बर 1 को एमा तपाईँ जाने हो भने the wall which was recently painted is beautiful भनेको छ। सो यहाँको प्रोनाउन भनेको विच हो हैन। यो विचले के गरिरहेको छ त भन्दाखेरि द वालको बारेमा थप जानकारी दिइरहेको छ। अब प्रोनाउन भनेको के हो त भन्दाखेरि प्रोनाउन भनेको pronoun is a word that we use instead of noun भनेको नाउनको सट्टामा आउने कुरालाई प्रोनाउन भनिन्छ। र यदि त्यो प्रोनाउनले चाहिँ त्यो नाउनको बारेमा थप जानकारी दिने काम गरिरहेको छ भने त्यस्तोलाई हामी के भन्ने गर्छौँ त रिलेटिभ प्रोनाउन भन्ने गर्छौँ। सो यहाँ हेर्ने हो भने the wall which was recently painted भनेको त्यो वाल जुन चाहिँ भर्खरै पेन्टेड भएको थियो भनेर विच प्रयोग गरेर त्यो वालको बारेमा त्यसले थप जानकारी दिइरहेको छ। त्यस्तो खालके प्रोनाउनलाई हामी रिलेटिभ प्रोनाउन भन्ने गर्छौँ। र कमनली युज हुने रिलेटिभ प्रोनाउन भनेको एउटा हु भनेर छ। यो हुले चाहिँ के गर्छ त भन्दाखेरि नाउनको बारेमा अथवा पिपुलको, यस्तो भनौँ न, पिपुलको बारेमा थप जानकारी दिनको लागि हु भन्ने रिलेटिभ प्रोनाउनको प्रयोग हुन्छ यदि त्यो सब्जेक्ट छ भने। अब्जेक्ट छ भने हुज, अब्जेक्ट छ भने हुम भनेर प्रयोग हुन्छ। अब हुज भनेर चाहिँ त्यो व्यक्तिकै हो भन्ने पोसेसन देखाउनको लागि चाहिँ हुज भन्ने रिलेटिभ प्रोनाउन युज हुन्छ हैन। कुनै थिङको बारेमा थप जानकारी दिने हो भने विच प्रयोग हुन्छ र द्याट भनेर पनि के हुन्छ त पिपुलको लागि चाहिँ यो रिलेटिभ प्रोनाउन युज हुन्छ। सो कमनली युज हुने रिलेटिभ प्रोनाउन भनेको who, whom, whose, which, that हो। यहाँ विच भनेर दिएको छ। तपाईँले एन्सर कसरी लेख्नु पर्यो त एक्जाममा भन्दाखेरि विच भनेर लेख्ने र के गर्ने त यो रिलेटिभ प्रोनाउन हो भनेर तपाईँले यसरी के गर्नु पर्यो त यसको टाइपलाई छुट्याउनु पर्यो। अब हामी क्वेसन नम्बर, अब अलिक डिपली तपाईँहरूले बुझ्ने हो भने चाहिँ मैले कोर्समा बुझाएको छु है। अब यहाँ मैले त्यो डिपली सबै कुराहरू बुझाउन थालेँ भने यो भिडियो एकदम लेन्दी हुन्छ, तपाईँहरूलाई बुझ्न पनि अलिकति गाह्रो हुन्छ। सो त्यही भएर मैले यहाँ तपाईँहरूलाई प्रोनाउन छुट्याएर चाहिँ त्यो के हो भन्ने कुराको चाहिँ हल्का ब्रिफली एक्सप्लेन मात्रै गरिदिएको छु। क्वेसन नम्बर बीमा तपाईँले हेर्ने हो भने whose purse was left in the conference room भनेको छ। सो यहाँ हेर्ने हो भने प्रोनाउन हुज भनेर मात्रै देखिन्छ, अरू प्रोनाउन छैन। सो क्वेसन सोध्नको लागि यदि कुनै प्रोनाउन युज हुन्छ भने त्यसलाई हामी के भन्ने गर्छौँ त इन्टरोगेटिभ प्रोनाउन। यो इन्टरोगेटिभ जुन छ इन्टरोगेटिभ प्रोनाउन भन्ने गर्छौँ। अब के सबै डब्लुएच क्वेसन इन्टरोगेटिभ प्रोनाउन हुन्छ त भन्दाखेरि सबै डब्लुएच क्वेसन चाहिँ इन्टरोगेटिभ प्रोनाउन हुँदैन। अब हुन सक्ने भनेको के के हुन्छ त भन्दाखेरि who, whom, whose, what, which चाहिँ के हुन्छ त इन्टरोगेटिभ प्रोनाउन हुन्छ। अब यहाँ तपाईँहरू झुकिन सक्नुहुन्छ हैन, मैले के भने त यहाँ विच पनि इन्टरोगेटिभ प्रोनाउन हुन्छ भने, तर माथि 1 नम्बरको क्वेसनमा पनि विच थियो, किन त्यो इन्टरोगेटिभ प्रोनाउन भएन त भन्दाखेरि तपाईँले रिलेटिभ प्रोनाउन र इन्टरोगेटिभ प्रोनाउनको बिचमा चाहिँ तपाईँले चाहिँ डिफरेन्स थाहा पाउनुपर्ने हुन्छ। यदि नाउनको बारेमा थप जानकारी दिन प्रयोग भएको छ भने रिलेटिभ प्रोनाउन हैन, क्वेसन सोध्नको लागि प्रयोग गरिएको छ भने त्यो के हुने भयो त इन्टरोगेटिभ प्रोनाउन हुने भयो। सो यहाँ हेर्ने हो भने यो विच के भएको छ त वालको बारेमा थप जानकारी दिन प्रयोग भएको छ, सो त्यही भएर रिलेटिभ प्रोनाउन। यो हुज यहाँ क्वेसन सोध्नको लागि प्रयोग भएको छ, त्यही भएर यो हुज के भयो त इन्टरोगेटिभ प्रोनाउन भयो। सो यसरी तपाईँले यी कुराहरू थाहा पाउन सक्नुहुन्छ। अब क्वेसन नम्बर हामी सीतर्फ जाने हो भने यहाँ तपाईँले एउटा मात्रै प्रोनाउन देख्नुहुन्छ, त्यो भनेको इच भन्ने प्रोनाउन हो। सो अब इच प्रोनाउन मात्रै भन्ने हामीले थाहा पाएर भएन, यो कुन टाइप अफ प्रोनाउन हो त भन्दाखेरि टाइप जानेको भए हामीलाई कन्फ्युजन हुँदैन थियो।
अब यदि हामीलाई चाहिँ एक्ज्याक्टली कुनै कुरा के हो, त्यो को हो भन्ने हामीलाई थाहा छैन, थाहा हुँदैन भने त्यस्तो बेला युज हुने प्रोनाउनलाई हामी, त्यस्तो प्रोनाउनलाई हामी इन्डेफिनाइट प्रोनाउन भन्ने गर्छौँ। त्यस्तो के के हुनसक्छ त भन्दाखेरि all, some, none, any, anyone, someone को हो भन्ने हामीलाई थाहा छैन भने त्यस्तो बेला प्रयोग हुने प्रोनाउनलाई हामी इन्डेफिनाइट प्रोनाउन भन्ने गर्छौँ। सो इच के हो त? इच भनेको तपाईँको इन्डेफिनेट प्रोनाउन हो भनेर तपाईँले चाहिँ यसरी छुट्याउनु पर्ने हुन्छ। अब हामी जाऊँ क्वेसन नम्बर डी तर्फ। सो क्वेसन नम्बर डीमा तपाईँले यदि प्रोनाउन थाहा पाउने हो भने दोज र हु भन्ने प्रोनाउन छ। अब दोज र हु भन्ने हामीलाई प्रोनाउन त थाहा भयो। अब दोज कस्तो खालके प्रोनाउन हो, यसको टाइप के हो र हु कस्तो खालके प्रोनाउन हो, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब दोज भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि हामीले चाहिँ त्यस्तो खालके प्रोनाउन कुन बेला प्रयोग गर्छौँ त भन्दाखेरि यदि हामीले कुनै कुरालाई पोइन्ट गर्नको लागि चाहिँ कुनै प्रोनाउन युज गरिरहेका छौँ, हैन, केही कुरालाई पोइन्ट गर्नको लागि हामी प्रोनाउन युज गरिरहेका छौँ भने त्यस्तो प्रोनाउनलाई हामी डेमोन्स्ट्रेटिभ प्रोनाउन भन्ने गर्छौँ। जस्तै this, that, those, हैन, these भनेर हामी के गर्छौँ त केही कुरालाई पोइन्ट गर्नको लागि प्रोनाउन युज गर्छौँ। त्यस्तो प्रोनाउनलाई हामी डेमोन्स्ट्रेटिभ प्रोनाउन भन्ने गर्छौँ, जुन तपाईँ यहाँ यो यसमा देख्न सक्नुहुन्छ। सो those के हुने भयो त? डेमोन्स्ट्रेटिभ प्रोनाउन हुने भयो, हैन। यहाँ के गरिएको छ त? Are those the student भनेको छ। त्यो स्टुडेन्टहरूलाई देखाएर चाहिँ those student भनेको छ। त्यो स्टुडेन्टलाई पोइन्ट आउट गर्ने काम गरिएको छ। त्यही भएर त्यो दोज चाहिँ के भयो त? यदि कुनै कुरालाई पोइन्ट आउट गर्नको लागि हामी प्रोनाउन युज गर्छौँ, जस्तै this, that, those, those, these भनेर, त्यो चाहिँ के हो त? त्यो चाहिँ डेमोन्स्ट्रेटिभ प्रोनाउन हो। त्यही भएर त्यहाँ दोज के भयो त? डेमोन्स्ट्रेटिभ प्रोनाउन भयो। Are those the student who won the scholarship भन्यो। यसको मतलब अब यहाँ क्वेसन आएको छ भने यो हु ए यो त इन्टरोगेटिभ भन्नु होला, होइन। तपाईँले क्वेसनलाई तपाईँले त्यहाँ मजाले पढ्नुपर्ने हुन्छ सेन्टेन्सलाई। Who won the scholarship भनेको छ, के तिनीहरू नै विद्यार्थी हुन् जसले चाहिँ स्कलरसिप जिते भनेको छ। त्यो विद्यार्थीको बारेमा थप जानकारी दिइरहेको छ। कस्तो खालके विद्यार्थी भन्दाखेरि who won the scholarship, तिनीहरूले चाहिँ स्कलरसिप जितेका त्यस्ता खालके विद्यार्थीहरू के तिनीहरू नै हुन् भनेर त्यहाँ भनिरहेको छ। सो यस विद्यार्थीको बारेमा थप जानकारी दिनको लागि त्यहाँ हु भन्ने शब्द प्रयोग भएको छ। सो हु के हो त? हु रिलेटिभ प्रोनाउन हो। सो यसरी तपाईँ इजिली प्रोनाउन र यसको टाइपहरू थाहा पाउन सक्नुहुन्छ। सो यसरी तपाईँले चाहिँ यो प्रोनाउनसँग रिलेटेड क्वेसनहरू गर्न सक्नुहुन्छ। अब हामी क्वेसन नम्बर ई तर्फ जाऊँ। सो क्वेसन नम्बर ईमा तपाईँले के क्वेसन देख्नुहुन्छ त भन्दाखेरि, सो क्वेसन नम्बर ईमा तपाईँले हेर्ने हो भने the birds saw themselves reflected in the stream भनेको छ है। अब हामीले यहाँ प्रोनाउन हेर्ने हो भने एउटा मात्रै प्रोनाउन छ, देम सेल्फ भनेर छ। सो मैले प्रोनाउन पढाउँदाखेरि तपाईँहरूले त्यहाँ बुझ्नुभएको थियो भने के बुझ्नुभएको थियो त भन्दाखेरि यदि पर्सनल प्रोनाउन, है ध्यान दिएर सुन्नु, यदि पर्सनल प्रोनाउन जस्तै माई भयो, हैन, योर्स भयो, अनि हिम भयो, हर भयो, इट भयो, अस भयो, देम भयो, यिनीहरूको पछाडि सेल्फ, यिनीहरूको पछाडि सेल्फ अथवा सेल्फ्स लागेर आएको छ भने त्यस्तो खालके प्रोनाउन त्यस्तो खालके प्रोनाउन चाहिँ रिफ्लेक्टिभ प्रोनाउन हुन्छ भनेको थिएँ। तर तपाईँहरूको यहाँ इक्जाम्पलमा हेर्ने हो भने रिफ्लेक्टिभ प्रोनाउन दिएको छैन, तर रिफ्लेक्टिभ प्रोनाउनको ठाउँमा हामीले कम्पाउन्ड पर्सनल प्रोनाउन पनि भन्ने गरेको हुनाले सो यसको एन्सर के हुने भयो त? कम्पाउन्ड पर्सनल प्रोनाउन हुने भयो। सो यसरी तपाईँले मैले पढाएको प्रोनाउनको भिडियोहरू हेर्नुभएको थियो, सब्जेक्ट भर्ब एग्रिमेन्ट, टेन्स भर्बको रुलहरू तपाईँले हेर्नुभएको थियो भने तपाईँ इजिली क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 गर्न सक्नुहुन्थ्यो। सो तपाईँहरूको कतिवटा एन्सर मिल्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र यस्तै थप भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।